आज म मोटेगी जाँदैछु। एक्ज्याक्टली 3 घन्टा लाग्छ मेरो घरबाट। सो अहिले 4 बजे म निस्केँ। 2 hour 48 minutes still remaining, 162 kilometers बाँकी छ। 7:52 PM पुग्ने देखाइरहेछ है त। बिचमा रोक्छु कि रोक्दिनँ? अघि मैले फुल ट्याङ्क त गरेको थिएँ, बिचमा रोकौँ कि नरोकौँ, ढिला भइसक्यो, निस्किँदै ढिला भयो क्या आज घरबाट। खास मेरो केटिएमको पनि अस्ति किन्यो नि त, त्यसको इन्जिन ओइल फेर्नु पर्ने थियो, अनि त्यो युज बाइक भएर टायर पनि फेर्नु पर्ने थियो। सो अघि चाहिँ मेरो यो डुकाटी पनि अस्ति छोडेको थियो कि यो टायर फेर्नलाई, भोलि ट्र्याक डेको लागि आज टायर फेर्नको लागि छोडेको थियो। सो आज बिहान चाहिँ डुकाटी लिनु गएको थिएँ म केटिएममा। सो डुकाटी लिएर आएर अनि फेरि केटिएम चाहिँ सर्भिस सेन्टरमा छोडेर आएको छु कि। सो त्यही भएर आज ढिला भयो, बिहानदेखि यताउति बाइकको हिँडे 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 हिँडे। सो अब निस्किँदै ढिला भइसक्यो। बाटो काहीँ मिस्टेक नभइकन गयो भने चाहिँ चाँडै पुग्छ होला, तर यो टनल सनल छिर्यो भने चाहिँ यो फोनको नेटवर्क अफ भएर चाहिँ गायब हुन्छ क्या। सो हराउँछ टनल सनल छिर्यो भने चाहिँ टेन्सन हुन्छ। यो मैले अफलाइन म्याप त अघि डाउनलोड गरेको थिएँ, भयो कि भएन त्यो पनि थाहा छैन। सो यो चाहिँ पुरै हाइवे हो, यो चाहिँ इटिसी हो। हाइवे तल पनि हाइवे, माथि पनि हाइवे, कति धेरै रोड हो यार। नेपाल त यस्तो कहिले हुन्छ होला। यहाँ चाहिँ खोला रहेछ। अब 9 किलोमिटर स्ट्रेट रहेछ यो हाइवेमा। यसपछि अर्को कुन चाहिँ रोड चेन्ज हुन्छ अब। यहाँ चाहिँ स्पिड क्यामेरा रहेछ, मेरो म्यापमा नोटिफिकेसन आयो क्या, यहाँ चाहिँ स्पिड क्यामेरा छ भनेर, तर कहाँ छ चाहिँ मैले चाहिँ देखिनँ, नोटिफिकेसन मात्र आयो। यो अन्न यो रोड चाहिँ खाली रहेछ ल। यहाँ प्लेन आइरहेको छ, यता बाइक कुदिरहेको छ, हेत्तेरी फेरि ट्राफिक, that पुरै खेतै खेत छ त यार, राइट लेफ्ट जता हेऱ्यो पनि नेपाल जस्तै छ त ल। पुरै नेपालको गाउँतिर गए जस्तो फिलिङ भयो यार अब त। जङ्गलै जङ्गल, खेतै खेत, पुरै धान रोपे हो कि के रोपे हो, धानबारी होला यार सब यो। अब चाहिँ आयो जस्तो छ, यहीँ हो ल होटल एन्ड रेस्टुरेन्ट। फाइनली आइपुग्यो ल। रेडी टु it हो अब पुरै सिधै गएर। फाइनली होटल पुग्यो ल। मेरो त कानै डुम्म भइरहेको रहेछ यार, के बोले के बोले। बाइक पनि राखियो पार्किङ। आज चाहिँ अब यहीँ हुन्छ मेरो स्टे। भोलि बिहानै 5 बजे यहाँबाट निस्केर हिँड्नुपर्छ। सो भोलि ट्र्याकमा अर्को भ्लग बन्छ है त।
म चाहिँ यहाँ रिसेप्सनिस्टकोमा छिर्दैछु मेरो रेजिस्ट्रेसनहरू गर्नलाई। सो अलरेडी बुक छ, त्यहाँ चाहिँ पेमेन्ट गरेर अब चाबी लिएर निस्किने मात्र हो।
ありがとうございます。
यो चाहिँ मेरो आजको बस्ने ठाउँ हो। यो चाहिँ सर्किटको ठ्याक्कै अगाडि 2 मिनटमै छ होइन। मेरो बाइक चाहिँ त्यहाँ छ अगाडि। यो गाडीभित्र पनि एउटा बाइक छ, यो पनि भोलिको ट्र्याक डेको लागि नै आएको हो। सो यो चाहिँ मेरो बाइक, मेरो रुम यहाँ पछाडि छ, त्यो भोलि जाने रोड हो। सो यो गाडीमा नि बाइक छ, त्यो गाडीमा नि बाइक छ, अझ कतिजना आउँदै होला रातिसम्म। यहाँ चाहिँ जङ्गल, दामी छ ठाउँ। चाहिँ अब मेरो रुम, मेरो सुट रेडी छ, मेरो सामान भद्रगोल छ यहाँ। अब चाहिँ मोटो जिपी हेर्ने बेला हुन लाग्यो। मेरो हेलमेटमा पो कनेक्टेड रहेछ साउन्ड त।
Year-old, his best qualifying performance of his World Championship career so far, starting actually ahead, of course, of your Championship leader, Jose Antonio Rueda.
अब मोटो जिपी हेर्नुपर्छ यहाँ।
57 laps Rueda has led so far this season. That's 28 more than the rest of this grid combined. 3 wins this year, 7.2 seconds he won by in Buriram, 2.3 seconds in Austin, 4.3 seconds.
Okay guys, see you tomorrow morning होइन। भोलि बिहानको अर्को भ्लग निकाल्छु म, त्यसपछि नेक्स्ट भ्लग हुन्छ। यो पार्ट चाहिँ अब यहीँ सकिन्छ। So good night, see you guys tomorrow morning है त।